प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गरिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको छानबिन हुने बताएपछि नेपाली राजनीति तरङ्गित बनेको छ। सुन तस्करी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमाथि छानबिन गर्न उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले साउन 10 गतेदेखि संघीय संसदका दुवै सदनमा अवरोध पुर्याइरहेको छ। यही बेला प्रधानमन्त्री प्रचण्डले झापाको गिरिबन्धु टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार भएको फाइल अनुसन्धान हुने संकेत गरेपछि एमालेका नेताहरू सशंकित बनेका छन्। प्रधानमन्त्री प्रचण्डले मंगलबार मूलधारका मिडियाका सम्पादकहरूसँगको छलफलका क्रममा गिरिबन्धु टी स्टेटको जग्गाको विषयमा छानबिन गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। के हो गिरिबन्धु टी स्टेट जग्गा प्रकरण? एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा सरकारले जग्गाको विषयमा एउटा कानुन परिवर्तन गरेको थियो। हदबन्दी भन्दा धेरै रहेको जग्गाको हकमा भन्दै ल्याएको उक्त कानुन झापा बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको नाममा रहेको 342 बिघा 19 कट्टा 12 धुर जग्गामा चलखेल गर्न ल्याइएको आरोप लाग्यो। कानुनमा हदबन्दी भन्दा धेरै जग्गा सट्टा भर्ना गर्न दिने गरी भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरिएको थियो। त्यतिबेला टी स्टेटको बहुमूल्य जग्गा बेच्नका लागि कानुन संशोधन गरिएको आरोप लाग्यो। तत्कालीन समयमा कानुन मन्त्री, भूमि व्यवस्था मन्त्री, एमाले सचिव पद्मा अर्याल सहित जग्गा दलालीहरूको संलग्नतामा उक्त कानुन परिवर्तन गरिएको आरोप लागेपछि यो विवाद संसददेखि अदालतसम्म पुगेको थियो। 2078 भदौ 1 गते संसदको कृषि तथा प्राकृतिक स्रोत समितिले झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने निर्णय तत्काल रोक्न निर्देशन पनि दिएको थियो। यो विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। सर्वोच्चले प्रधानमन्त्री ओलीको मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश पनि जारी गरेको छ। न्यायाधीशद्वय मीरा खड्का र हरिकृष्ण कार्कीको संयुक्त इजलासले कम्पनीको जग्गा स्वीकृत गरी बिक्री गर्ने, प्लटिङ गर्ने वा सट्टापट्टा गर्ने कार्य सम्बन्धी ऐन 2021 र जग्गाको हदबन्दी छुट दिने सम्बन्धी आदेश 2074 विपरीत भएकाले कार्यान्वयन नगर्न भनेको थियो। तर सरकारले त्यसलाई व्यवस्था गर्दै जग्गा हडप्न कानुन नै संशोधन गरेको थियो। सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीमाथि छानबिन हुनुपर्ने र त्यसका लागि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने अडान लिएर एमाले अहिले सरकारमाथि आक्रामक छ। यही बेला प्रधानमन्त्री प्रचण्डले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल खोल्ने संकेत गरेपछि एमाले भित्र हंगामा मचिएको छ। एमाले नेता शेरबहादुर तामाङ भने एमालेलाई धम्की नदिन चेतावनी दिन्छन्।
हिजो नेकपा एमाले माथि जुन चार्जहरू लगाएका छन्, शीर्षक क्रिएट गर्यो अनि त्यसपछि एमाले भनेर चाहिँ भनिदिएको छ। छानबिन गर न, हामीले कहाँ रोकेका छौँ र? छानबिन गर, को संलग्न छ, सत्य तथ्य त बाहिर आउनु पऱ्यो नि। जसरी एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुनभित्र भित्रिँदो रहेछ होइन, त्यसमा संलग्न छ सरकारका मान्छेहरू होइन। अब केपी ओलीलाई यता सुनको जलरी प्रकरण भन्दै उहाँ पशुपतिमा घेर्न खोजिरहेका थिए होइन। अब सबै तथ्य त बाहिर आयो, त्यसैले त्यस्तै होला नि त अरू केसहरू पनि।
ललिता निवास हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान गर्ने बाटो खुलेका बेला गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।